बैठकमा आज दर्शकवृन्द निकै नै चर्का चर्की भएको छ।
15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि।
अनि तपाईँ निर्णय गर्न किन डराउनुहुन्छ भनेको?
निर्देशन गरेको अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्दै हुनुहुन्छ?
कसले उल्टाउँछ?
तपाईँ त्यही देखिरहेको छ त।
तपाईँले भन्ने बित्तिकै लेख्ने हो, तपाईँले भन्ने बित्तिकै लेख्ने हो,
कहाँ भन्नु नि त नि। सभापतिले रुलिङ गरिरहेको छ अनि उसले के अरे किन तपाईँ भन्ने बित्तिकै हुन्छ त?
तपाईँले भन्ने बित्तिकै लेख्ने हो र? त्यस्तो कुरा नगर्नुहोस्, सत्य आउँछ, हो सत्य आउँछ, तपाईँ नडराउनु होला, तपाईँ डराउनु भयो।
तपाईँ सभापतिज्यूसँग कुरा गर्छु, संसदीय मैले डराएको होइन, तपाईँलाई किन लागेको छ?
पशुपति मुरारकासँग हामीले कुराकानी गरेका छौँ। लाल आयोग मात्र किन मान्ने त, अरू पनि छ।
होइन, सुन्नु न, सुन्नु न, सार्वजनिक सुन्नु न, एकदम कुनैले गरेको छैन, कुनै पनि गरेको छैन।
सार्वजनिक लेखा समितिले पनि 8 बुँदे प्रतिवेदन दिएको छ। अदालतमा तपाईँको जिल्ला अदालतको फैसला सदर गरौँ, उच्चले हाइकोर्टले।
6 घन्टा लोड सेडिङै छैन भनेपछि त्यसको बिलिङ कसरी हुन सक्छ?
तपाईँहरू चाहिँ शीर्षस्थ नेताको घर दैलो धाउने, प्रधानमन्त्री भेट्ने, फोटो खिचाउने, सामाजिक सञ्जालमा हाल्ने, न्युज गर्ने, यो स्टन्टबाजी चाहिँ किन गर्नुभयो तपाईँहरूले?
मैले कसैको यो
समस्या समाधानमा लाग्ने कि स्टन्टबाजी गर्ने?
समस्याको समाधान कसले गर्ने? नेपाल विद्युत प्राधिकरण के हो? उहाँ कहाँ गएर समस्याको समाधान हुँदैन भने त्यसको सँगमा जानु पऱ्यो कि परेन? तपाईँले को टिभीमा एड दिँदाखेरि तपाईँको बिल भुक्तानी तलको मेरो अकाउन्टेन्टले गरिदिएन भने तपाईँ माथि आउनुहुन्छ कि आउनुहुन्न?
तपाईँले प्रचण्डजीलाई पनि भेट्नुभयो प्रधानमन्त्री हुँदा, ओलीजी प्रधानमन्त्री भन्नुभयो, बालुवाटार पुग्नु फेरि तपाईँहरू।
हामी जो जो हुन्छ सबैलाई भेट्छौँ नि, बिल्कुल बिल्कुल पुग्छौँ, बिल्कुल पुग्छौँ।
प्राधिकरणका एमडी हामीले कुलमान घिसिङको पनि हामीले प्रतिक्रिया लिएका छौँ। अब के हुन्छ? आज पहिलो पटक होइन तपाईँको यस्तो फेस टु फेस भएको यो समितिमा?
होइन, धेरैचोटि मैले अघि नै भनिसकेँ, समितिमा अदालतमा 5-6 वर्ष भइसक्यो फेस टु फेस बहस गरेको, कति बहस भयो होला। मैले राज्यको राजस्व उठाउने भनेर मैले पनि होइन, विद्युत प्राधिकरणले होइन, विद्युत प्राधिकरणले राज्यको राजस्व उठाउन खोजेको हो। अब त्यसमा राजनीति अरू भन्ने हुँदैन। यो
बिल एकैचोटि 81 आयो, वर्षौँको बिल।
अब कसैको चाहिँ छुटेको बिल छुट बिल हुनसक्छ, कसैको रेगुलर पनि गएको छ।
तिर्नेले चाहिँ के आधारमा तिरेर के फरक बिल काट्नुभयो कि फरक खालको व्यवहार भयो कि के भयो भन्नु त?
एउटै व्यवहार, एउटै बिल हो,
त्यही त उहाँहरूले तिर्नुभयो, उहाँहरूले चाहिँ किन नमान्नु भयो त?
त्यो उहाँहरूले जान्नु।
तपाईँहरूले नै निवेदन गर्नुभयो होइन सरकारलाई, हामीलाई चाहिँ डेडिकेटेड र ट्रङ्क लाइन चाहियो, हामीलाई 24 घन्टा चाहिँ विद्युत चाहियो भने व्यवसायीले नै आग्रह गरे होइन नेपाल सरकारसँग।
मैले होइन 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 होइन, अरू उद्योगले गरेको मलाई थाहा छैन। 52 पेजको छ, 52 पेजको छ, यो ल्याएर राखेको छु। ल यो लक सिट हो, ल हेर्नुहोस् हजुरहरूले, प्राधिकरणको लक सिट हो।
यो चाहिँ प्राधिकरणको लक्ष्य हो। अब 18 घन्टासम्म लोड सेडिङ खेप्यौँ आम सर्वसाधारण।
हामीले पनि व्यवहार के
अब पब्लिकको मुख मोसी मोसी उद्योग व्यवसायमा दिएको, त्यो पनि किनेको आयात गरेको बत्ती हो त्यस बेलाको, अनि बत्ती चाहिँ चलाउने, विद्युत चाहिँ चलाउने, अनि पैसा तिर्दिनँ भन्दा त मिलेन नि भने पब्लिकमा त यही बुझाइ छ।
हो। यो भाष्य जुन यो भाष्य चाहिँ पत्रकार मित्रहरूले पनि जान्नु पर्यो।
त एउटा सर्वसाधारणकोमा 500 तिरेन भने नेपाल विद्युत कारणले बत्ती काट्छ, तर व्यवसायीकोमा बत्ती काट्दाखेरि देशभरि हल्लिन्छ, 10 रेक्टरको भूकम्प आउँछ।
यस गुड, यस
भनेपछि व्यवसायी त धेरै शक्तिशाली छन् नि, होइन र?
होइन,
यहाँ निर्णय जे हुन्छ त्यो तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्दैन नि। हामीले सकेसम्म ज्यान भइन्छ लडिन्छ।
अनि किन आउनुभएको त समितिको बैठकमा? तपाईँ निर्णय मान्नुहुन्न भनेर?
हाम्रो समस्या भन्नलाई कसैले सुनिदिन्छ कि
ए मान्ने भनेर होइन, निर्णय मान्ने भनेर होइन।
होइन? हाम्रो समस्या सुनेपछि ए उहाँहरू त अन्यायमा परेको छ क्या भनेर उहाँहरूको मन पग्लिन्छ कि अथवा उहाँहरूको दिमागमा केही बत्ती बल्छ कि भन्ने हिसाबले आएको।
उहाँहरूले चाहिँ समितिको निर्णय नै मान्दिनँ भनेर व्यवसायीहरूले भनिसकेपछि तपाईँको यो छलफलको र अबको निर्णयको अर्थ चाहिँ के मान्नुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। उद्योगीले तिर्न बाँकी बिजुलीको 8 अर्ब बक्यौताको विषयमा छलफल गर्न सार्वजनिक लेखा समितिले आज व्यवसायी, उद्योगी र त्यस्तै गरी नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङ लगायतका दुवै पक्षलाई आज बैठकमा बोलाएको थियो। बैठकमा आज दर्शकवृन्द निकै नै चर्का चर्की भएको छ। विशेष गरी माओवादी केन्द्रका माननीय सांसद अमनलाल मोदीले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बोल्दा बोल्दै क्रस गर्नुभएको छ। निकै ठुलो त्यहाँनिर चर्काचर्की परेको छ। माओवादी केन्द्रका माननीयहरू भन्दै थिए कि विगतमा जुन खालका उपसमितिहरू बनेर जुन निर्णय गरिएको छ, लाल आयोगको कुराहरू छन्, अदालतले जुन खालको चाहिँ आदेश फैसला गरेको छ, अब बाँकी के चाहिँ कुरा गर्नु पर्यो, नयाँ के कुरा गर्नु पर्यो? यस्तै हाम्रो जस्तै समितिले पनि निर्णय गरिसकेको छ, अदालतमा पनि एउटा कोर्स गइसकेको छ। भनेपछि पटक पटक एउटै विषय निकाल्नु र अहिले फेरि प्रमाण जुटाउने, यो गर्ने त्यो गर्ने भनेर यसरी लिङ्गरिङ गर्नुको अर्थ के हो सभापतिज्यू भन्दै माओवादी केन्द्रका माननीय सांसद अमनलाल मोदीले क्रस गरेपछि त्यहाँ निकै नै चर्काचर्की परेको छ। त दर्शकवृन्द, आजको समग्र दुई पक्षको कुराहरू आइसकेपछि, भित्र बैठक भइसकेपछि उद्योगी व्यवसायीहरूले हामी सही छौँ भनेर आफ्ना तर्कहरू पेश गरे। त्यस्तै गरी नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङले पनि हामी जसरी पनि बक्यौता रकम उठाउँछौँ भन्ने कुराहरू त्यहाँनिर प्रस्तुत गरेका छन्। र त्यस्तै गरी अहिले सार्वजनिक लेखा समितिका सभापतिलाई एउटा चार्ज लागिरहेको छ कि उद्योगी व्यवसायीहरूसँग रहस्यमय तरिकाले उहाँले किन भेट गर्नुभयो, आज पनि ती कुराहरू उठेका छन्। त्यसैले दर्शकवृन्द, आज हामीले बैठकपछि बाहिर आउने क्रममा हामीले नेपाल विद्युत प्राधिकरणका एमडी हामीले कुलमान घिसिङको पनि हामीले प्रतिक्रिया लिएका छौँ। अब के हुन्छ, के तपाईँहरू सार्वजनिक लेखा समितिले अब जे निर्णय गर्छ, जे सुझाव दिन्छ त्यो कार्यान्वयन गर्नुहुन्छ, तपाईँहरू मान्नुहुन्छ भनेर प्राधिकरणलाई सोद्धाखेरि कुलमान घिसिङले भन्नुभएको छ, हामीलाई विश्वास छ नेपाल सरकारले यो पैसा उठाउनै पर्छ र माननीय सांसद अहिलेको यो समिति भनेको मिनी पार्लियामेन्ट हो, अहिलेको सार्वजनिक लेखा समितिले जसरी भए पनि पैसा बक्यौता उठाउने लाइनमा नै निर्णय गर्छ भन्ने कुरा म विश्वस्त छु भनेर कुलमान घिसिङले भन्नुभएको छ। त्यस्तै गरी हामीले उद्योगी व्यवसायीसँग पनि हामीले कुराकानी गरेका छौँ, पशुपति मुरारकासँग हामीले कुराकानी गरेका छौँ। उहाँलाई हामीले सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने सार्वजनिक लेखा समितिले अहिलेको समितिले जे निर्णय गर्छ विश्वास छ हाम्रो पक्षमा गर्छ, अर्थात् उद्योगी व्यवसायीले पैसा नतिर्नुपर्ने लाइनमै त्यो खालको निर्णय गर्छ भन्ने अपेक्षा उहाँहरूले राख्नुभएको छ। हामीले अन्य व्यवसायीसँग पनि यहाँ प्रतिक्रिया लिएका छौँ। उहाँहरूले भन्नुभएको छ हामीलाई सार्वजनिक लेखा समितिको निर्णय मान्य छैन, हामीले नतिर्नुपर्ने लाइनमा निर्णय भयो भने हामी मान्छौँ, अन्यथा हामी मान्दैनौँ भनेर उद्योगी व्यवसायीले भन्नुभएको छ। त दर्शकवृन्द, जब उद्योगी व्यवसायीले सार्वजनिक लेखा समितिको निर्णय मान्दिनँ भनिसकेपछि अहिले जसरी अहिले छलफल भइरहेको छ, यो छलफल के का लागि, यो त प्रश्न उठ्ने नै भयो। त्यसैले हामीले यो छलफल के का लागि उद्योगी व्यवसायीले लेखा समितिको चाहिँ निर्णय मान्दिनँ भनिसकेका छन्, तपाईँहरू छलफल किन गर्दै हुनुहुन्छ भनेर हामीले एकीकृत समाजवादी पार्टीका माननीय सांसद प्रेम आलेलाई पनि हामीले प्रश्न गरेका छौँ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी भित्रको गरमागरम गरम माहौल, भित्रको हामी गरमागरम माहौल, त्यस्तै गरी बाहिर उद्योगी व्यवसायीसँग हामीले लिएका प्रतिक्रिया, त्यस्तै गरी नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङसँग हामीले लिएका प्रतिक्रिया अनि सांसद माननीयका प्रतिक्रिया, समग्र आजका यहाँका घटनाक्रम यहाँहरू समक्ष हामी क्रमैसँग सामग्रीहरू प्रस्तुत गर्दैछौँ।
तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ, तपाईँहरू किन डराउनु भयो? उठाउनु पर्ने उद्योगपतिहरूको पैसा होइन, उद्योगपतिको पैसा उठाउनु पर्दैन।
त्यही त तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्तो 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 व्याख्या नगर्नु, यस्तो व्याख्या नगर्नु।
तपाईँले लागिराख्नु भएको छ होइन?
तपाईँ 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिराख्नु भएको छ, पटक पटक गरिराख्नु भएको छ, पटक पटक छोडिराख्नु भएको छ सभापतिज्यू।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँहरूले पटक पटक छोड्नु खोज्दै हुनुहुन्छ।
यस्तो कुरा नगर्नु। त्यसो हुँदा 5 दिनभित्र आउने बैठकमा आउने हो सभापतिले मात्रै भनेको छैन, तपाईँले मात्रै पनि होइन।
संसदीय मार्ग होइन, संसदीयमा तपाईँ सभापतिले मात्रै निर्णय गर्ने होइन, यो होइन सभापतिले निर्णय गर्ने हामी तपाईँले हो, तपाईँ गर्नु लाग्छ गर्नु न।
तपाईँ किन आत्तिएको? तपाईँ नआत्तिनुहोस्, सत्य जे हो त्यही आउँछ, तपाईँ नडराउनु, तपाईँ नडराउनु।
हामीले के उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्ने होइन, होइन किन राख्नु म? तपाईँलाई किन लाग्छ भोलिदेखि नै उठाउने कुरा गरिरहेको छ, भोलिदेखि नै निर्णय गरिसकेको, त्यो तपाईँलाई चाहिँ सरकारले ओन गरिसकेको सबै चाहिँ समिति निर्देशन गरिदिएको, अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्दै हुनुहुन्छ?
त्यसो हुँदा मान्यज्यूहरूसँग मेरो आग्रह के हो भने चाहिँ 5 दिन तपाईँ निर्णय गर्न किन डराउनुहुन्छ भनेको? कसले उल्टाउँछ?
तपाईँ त्यही देखिरहेको छ त होइन?
कहाँ निर्णय भयो?
त्यही साथमा 5 दिनभित्रमा ल्याउँछ नि एउटा निर्णय तपाईँले गर्ने होइन, पहिले नै निर्णय गरिसकेर उठाऊ भनेर उद्योगपतिहरूसँग, अब तपाईँ फेरि निर्णय गर्ने कहाँ होइन?
होइन, तपाईँ निर्णयसँग किन डराउनु भएको? निर्णय त गर्ने त उठा भन्ने हो, उठा भन्ने हो, उठा भन्ने हो।
उठाउने एउटै शब्द लेखिदियो हाल्नु त अहिले नै एउटै होइन, एउटै शब्द लेखौँ नि त अहिले नै, पहिले गरिसकेको कहाँ हो भन्नु नि त नि।
उठा भन्न तपाईँ किन डराएको? किन लेख्नु हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो?
सभापतिले रुलिङ गरिरहेछ अनि उनी के अरे किन तपाईँले भन्ने बित्तिकै हुन्छ त?
तपाईँले भन्ने बित्तिकै लेख्ने हो र? त्यस्तो कुरा नगर्नुहोस्।
तपाईँहरूले भन्ने बित्तिकै हुन्छ?
तपाईँ नआत्तिनु होला, सत्य आउँछ।
मैले किन किन हामी आत्तिनु?
तपाईँ नआत्तिनु होला, तपाईँ नडराउनु होला, सत्य आउँछ।
तपाईँसँग कुरा होइन, सभापतिज्यूसँग कुरा गर्छु, संसदीय होइन, मैले डराएको होइन, तपाईँहरूलाई किन लागेको छ?
हो, सत्य आउँछ, तपाईँ नडराउनु होला। होइन, तपाईँ डराउनु भएको।
उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्ने तपाईँलाई के आपत्ति भयो?
त्यसो हुँदा मान्यज्यूहरू, आगामी बैठकमा 5 दिनभित्र हामी हाम्रा चाहिँ विषयवस्तुहरूको प्रस्ताव तयार गर्छौँ।
जतिखेर पनि तपाईँले उ गरिराख्नु भएको छ।
मुरारकाज्यू, तपाईँहरू त बैठकबाट बाहिरिनु भयो किन?
होइन, हाम्रो कुरा सुन्नुभयो उहाँले। अब त्यसपछि मान्यज्यूहरूले तपाईँहरू जानुहोस्, हामी आफै छलफल गर्छौँ बाहिर भने के भन्छ भने छोडेर हिँड्या होइन।
त्यही त, तपाईँहरू बाहिरिनु भयो, अब यहाँ निर्णय हुँदैछ, अब निर्णय हुन पनि सक्छ होइन। अब कुलमान घिसिङ त अब यहीँ हुनुहुन्छ, नेपाल विद्युत प्राधिकरणका एमडी, उहाँ पनि बाहिरिनु भयो भनेपछि विद्युत प्राधिकरण पनि बाहिरियो, व्यवसाय पनि बाहिरिनु भयो होइन।
होइन, उहाँ पनि बाहिरिनु भयो, उहाँ पनि बाहिरिनु भयो, दुइटै पक्ष बाहिरिएछ, बाहिर। होइन, उहाँहरूले हाम्रो कुरा सुन्नुभयो, सुनिसकेपछि उहाँले छलफल गर्नुहुन्छ आफूमा, हाम्रो अगाडि छलफल गर्नुपर्ने जरुरी छैन नि।
तपाईँहरूलाई यो अबको छलफल मान्य हुन्छ, अबको निर्णय
होइन, निर्णय भनेको मान्य भनेको अब उहाँले के निर्णय दिनुभएको छ, के छ अहिलेसम्म कति पनि होइन होइन होइन, सुन्नु न, नेपालको कानुनभन्दा माथि कोही पनि छैन, म पनि छैन।
होइन? अब जस्तो माननीयहरूले अब छलफल गरेपछि
अहिले नेपालमा पहिला राजाको बेलामा राजा कानुनभन्दा माथि हुन्थे, तर अहिले आजको दिनमा कोही पनि माथि छैन।
कानुन अनुसार यदि उहाँले बिलिङ गर्नुहुन्छ, कानुन अनुसार जे गर्नुहुन्छ हामी तिर्छौँ।
भनेपछि तपाईँहरू तिर्न तयार हुनुहुन्छ भने यो किन यत्रो समयसम्म झमेला किन भयो त त्यसो भए?
होइन, ओहो, लाग्ने भए पो तिर्न तयार नि। तिर्न तयार भनेको उहाँले प्रमाण दिनु पऱ्यो कि परेन?
तर आज पब्लिक के भन्दैछ भने एउटा सामान्य घरमा चाहिँ 500 रुपियाँ तिरेन भने नेपाल विद्युत प्राधिकरणले बत्ती काट्छ, तर व्यवसायीहरूलाई कत्रो धेरै छुट भनिरहेछन् कि।
तपाईँको सुन्नु न, तपाईँले हरेक वर्ष हरेक महिना 2-2 हजारको बिल आइरहेछ, तिरिराख्नु भएको छ। अनि एकैचोटि एक वर्ष 5 वर्षपछि पुरानो सबै तपाईँले युज गरेको 20-20 हजारको बिल चाहिन्छ भनेर तिर्नुहुन्छ तपाईँ?
तर तपाईँहरूलाई अर्को पनि फेरि आरोप छ, ठिक छ ठिक छ, तर जस्तो अब विगतमा लाल आयोग पनि बन्यो नि त, लेखा समितिले उपसमिति डाक्टर मिनेन्द्र रिजालको संयोजकत्वमा पनि बनायो होइन, तपाईँहरू कोर्ट पनि जानुभयो।
होइन, तपाईँ मलाई भन्नुहोस् न पहिला, तपाईँ तिर्नुहुन्छ त्यो थप छुट आयो भने? हो मिनेन्द्र, सुन्नु, कोर्टबाट हामी कोर्टबाट हार ल उज्यालो।
अलि यता आइदिनु, अलि उज्यालो पनि हुन्छ है, अलि उज्यालोतिर जाउँ, फेरि आवाजै हाल्दिनँ व्यवसायको भन्नुहुन्छ नि तपाईँहरूले मिडियालाई। हजुर प्लिज भन्नु।
होइन, हामी कोर्टमा गएका छौँ। कोर्टमा भन्यो कि वैकल्पिक उपचारको बाटो हुँदा हुँदै तपाईँ यहाँ नआउनुहोस्, उता जानुहोस्। हामी त्यहाँ गयौँ, उहाँले फैसला दिनु भएन। 35 दिनभित्र दिनुपर्नेमा 4 वर्ष लगाएर अस्ति मात्रै, अस्तिसम्म त उहाँले पाएकै छैन भन्नुहुन्थ्यो, अब अस्ति चाहिँ पठाइदिनु भएको छ। त्यो पढाउँला, त्यसपछि त्यसको उपचार के हुन्छ जाउँला। लाल आयोग भनेपछि त गैर कानुनी रूपले जुन किसिमले उहाँले लाइन काट्नु भएको छ, गैर कानुनी रूपले लाइन काटेको उसमा हामी त्यसपछि नेपाल सरकारले नै लाल आयोग बनाएको हो। लाल आयोगको रिपोर्ट त मान्छौँ भनेको छौँ नि हामीले त।
तर तपाईँहरू लाल आयोग मात्र किन मान्ने त, अरू पनि छ।
होइन, सुन्नु न, सुन्नु न, सार्वजनिक सुन्नु न, एकदम कुनैले गरेको छैन, कुनै पनि गरेको छैन।
सार्वजनिक लेखा समितिले पनि 8 बुँदे प्रतिवेदन दिएको छ, अदालतमा तपाईँको जिल्ला अदालतको फैसला सदर गरेर उच्चले हाइकोर्टले
तपाईँ एउटा कुरा मान्नुहोस् न, लाल आयोगले छोडिदिनुहोस् ल, सार्वजनिक लेखा समितिले योभन्दा पहिला दिएको रिपोर्टमा अघि तपाईँ सुन्नुभयो होला मैले बोलेको, 6 घन्टा लोड सेडिङ भएको अवस्थामा जब 6 घन्टा लोड सेडिङै छैन भनेपछि त्यसको बिलिङ कसरी हुनसक्छ? कानुनभन्दा माथि हो। उहाँले आफैले, एनइएले आफैले रेट तोक्न पाउँदैन भन्ने कुरा थाहा छ, कन्फर्म हो यो कुरा। भनेपछि एनइए जुन त्यति बेलाको तत्कालीन विद्युत महसुल निर्धारण आयोगले उसले जे रेट तोक्या छ त्यही रेटको आधारमा हो नि।
मूल्य निर्धारण आयोग भन्ने तोक्यो अरे।
तपाईँको टेलिभिजनमा प्राइम टाइमको रेट एउटा हुन्छ, अन्य टाइमको एउटा रेट हुन्छ, समाचारको बिचको रेट एउटा हुन्छ, हुन्छ कि हुन्न? अनि मैले नर्मल टाइममा दिएँ, नर्मल टाइमको पैसा तिर्दिएँ, अनि तपाईँ 3 वर्षपछि होइन यो त प्राइम टाइममा बजाएको थियो, अनि मैले प्रमाण माग्नु पनि नहुने? प्राइम टाइमको रेट लिनुहुन्छ भने प्राइम टाइममा बजाउनुहोस्।
ठिक छ, अब यत्रो समस्या आएको रहेछ नि, तपाईँहरू चाहिँ शीर्षस्थ नेताको घर दैलो धाउने, प्रधानमन्त्री भेट्ने, फोटो खिचाउने, सामाजिक सञ्जालमा हाल्ने, न्युज गर्ने, यो स्टन्टबाजी चाहिँ किन गर्नुभयो तपाईँहरूले?
मैले कसैको यो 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 समस्याको समाधान कसले गर्ने?
समस्या समाधानमा लाग्ने कि स्टन्टबाजी गर्ने?
नेपाल विद्युत प्राधिकरण के हो यो? उहाँ कहाँ गएर समस्याको समाधान हुँदैन भने त्यसको सँगमा जानु पऱ्यो कि परेन? तपाईँले को टिभीमा एड दिँदाखेरि तपाईँको बिल भुक्तानी तलको मेरो अकाउन्टेन्टले गरिदिएन भने तपाईँ माथि आउनुहुन्छ कि आउनुहुन्न? त्यही त माथि गएको कारण के छ भने उहाँले समस्या, जसले समस्या क्रिएट गरेको छ उसले समाधान नगरेकोले हामी माथि गएको हो।
तपाईँले प्रचण्डजीलाई पनि भेट्नुभयो प्रधानमन्त्री हुँदा, ओलीजी प्रधानमन्त्री भन्नुभयो, बालुवाटार पुग्नु फेरि तपाईँहरू।
हामी जो जो हुन्छ सबैलाई भेट्छौँ नि, बिल्कुल बिल्कुल पुग्छौँ, बिल्कुल पुग्छौँ। प्रचण्डजीले प्रधानमन्त्री हुँदाखेरि समस्या समाधानको लागि लाल आयोग बनाइएको हो। लाल आयोगमा एकजना होइन, उहाँ पूर्व न्यायाधीश सर्वोच्च अदालतको, दुईजना बहालवाला सचिव जो कि अहिले यहाँ बसिराख्नु पनि भएको थियो एकजना, त्यो सचिवहरू हुनुहुन्छ त्यसमा। उहाँले बनाएको रिपोर्ट भनेपछि त्यत्रो 3 महिना लगाएर विस्तृत छानबिन गरेर बनाइएको रिपोर्ट त होला नि। अनि त्यो रिपोर्टलाई पनि नमान्ने भनेपछि त के भन्ने त हामीले?
भनेपछि अब समितिले गरेर निर्णय तपाईँहरूलाई ओके हुन्छ
होइन, समितिले निश्चित रूपले कानुनी राज्य हो यो देश, कानुन अनुसार गर्ला।
होइन? समितिले जे निर्णय गर्छ त्यो तपाईँहरू व्यवसायीहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, सुन्नु न, पार्लियामेन्ट्री कमिटी हो नि यो त, यो होइन मिनी पार्लियामेन्ट हो नि।
यो त मिनी पार्लियामेन्ट हो नि त यो।
पार्लियामेन्टले बनाएको नियम कानुन अनि यदि कसैले मान्दैन भने त्यसको पक्षमा निर्णय गर्ला नि, कि उसको पक्षमा गर्ला कि विपक्षमा गर्ला।
ल ठिक छ, हुन्छ, धन्यवाद छ। यहाँहरूलाई त अहिले समितिबाट बाहिर निकालियो, व्यवसायीलाई पनि, नेपाल विद्युत प्राधिकरणलाई पनि। अबको स्टेपलाई यहाँले कसरी हेर्नु भएको छ?
हाम्रो विद्युत महसुल, बक्यौता महसुल लिने भनेका छौँ, हामी लिनुपर्छ र हामी लिन्छौँ नै। अब लेखा समितिको निर्देशन के हुन्छ उहाँहरूले आफ्नो हिसाबले निर्णय गर्ने होला। तर हामीलाई नेपाल सरकारको क्याबिनेटबाट योभन्दा पहिलाको संसदीय समिति, लेखा समितिले पनि र विभिन्न अदालतबाट पनि चाहिँ लिनको लागि निर्णय भएर आएको छ। हामीले विद्युत महसुल हामी लिन्छौँ।
जस्तो अहिले व्यवसायीहरूसँग हामीले प्रतिक्रिया लिँदाखेरि उहाँहरूले सार्वजनिक लेखा समितिको विगतको प्रतिवेदन, अदालतको कुरा भन्दा पनि लाल आयोगको कुरामा चाहिँ बढी फोकस गर्नुभएको र त्यसमा चाहिँ बढी टेक्न खोज्नु भएको देखियो, किन?
त्यही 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 आयोगको चाहिँ मा आधार भएर यो पछिल्लो जसले लाल आयोग गठन भएको थियो क्याबिनेटबाट, मन्त्री परिषदबाट, त्यही मन्त्री परिषदले दिएको निर्देशन हामीले मान्ने हो।
यसको कारण के हो? आज पहिलो पटक होइन तपाईँहरूको यस्तो फेस टु फेस भएको यो समितिमा?
होइन, धेरैचोटि मैले अघि नै भनिसकेँ समितिमा, अदालतमा 5-6 वर्ष भइसक्यो फेस टु फेस बहस गरेको, कति बहस भयो होला होइन। विभिन्न समितिमा कतिचोटि चाहिँ बहस भएको छ, मन्त्रालयतिर भएको छौँ, धेरैचोटि भएको छौँ, इभन प्रधानमन्त्रीको समस्थितिमा पनि हामी फेस टु फेस भएको छौँ। त्यो धेरै चरणको छलफल भएको छ।
जस्तो माननीयज्यू, तपाईँमाथि अहिलेका जुन सत्ता पक्षका सांसदहरूले संसद भवनमै के आरोप लाउँदै हुनुहुन्छ भनेदेखि कुलमान घिसिङले पपुलारिटीका आरमा राजनीति गर्दैछन् एनइएमा बसेर भन्ने आरोप लागेको छ।
मैले राज्यको राजस्व उठाउने भनेर मैले पनि होइन, विद्युत प्राधिकरणले होइन, विद्युत प्राधिकरणले राज्यको राजस्व उठाउन खोजेको हो। अब त्यसमा राजनीति अरू भन्ने हुँदैन, यो विधि नियम अनुसार उठाउने विषयलाई यसलाई
अनि प्रयोगै नगरेको विद्युत कसरी तिर्ने भन्नुहुन्छ क्या सांसदहरू पनि?
मैले त्यत्रो व्याख्या गरिसकेँ त प्रयोग नगरेको भनेर कहाँ देखिएको छ त प्रयोग नगरेको? त्यत्रो प्रयोग गरेको बिल चाहिँ त दिएको छ त।
बिल एकैचोटि 81 आयो, वर्षौँको बिल।
अब कसैको चाहिँ छुटिएको बिल छुट बिल हुनसक्छ, कसैको रेगुलर पनि गएको छ होइन। त्यो भएको कारणले
अब घिसिङ एउटा कुरा चाहिँ हामीलाई प्रश्न पारिदिनु, त्यहाँ डेडिकेटेड र ट्रङ्क लाइन लिने थुप्रै उद्योगहरू थिए, तर केहीले फेरि बक्यौता तिरेको पनि देखिन्छ, केहीले तिरेका छैन।
केही होइन, धेरैले
त्यही त, त्यो तिर्नेले चाहिँ के आधारमा तिरे र के फरक बिल काट्नुभयो कि फरक खालको व्यवहार भयो कि के भयो भन्नु त?
एउटै व्यवहार, एउटै बिल हो,
त्यही त, उहाँहरूले तिर्नुभयो, उहाँहरूले चाहिँ किन नमान्नु भयो त?
त्यो उहाँहरूले जान्नु।
यस एउटै हो, तपाईँहरूको व्यवहार एउटै हो, कतै केही फरक छैन।
एउटै छैन,
तपाईँ एकदम विश्वस्त हुनुहुन्छ पैसा उठ्नेमा?
विश्वस्त छ, एकदम विश्वस्त।
मेरो नाउँ चन्द्रमान श्रेष्ठ हो, म रूपन्देही जिल्लाबाट आएको।
हजुर हजुर
मेरो उद्योग चाहिँ भलुवारी सोचाली चामल कारखाना हो है।
हजुर।
हाम्रो चाहिँ यो बुटोलदेखि लुम्बिनी कोरिडोरसम्म हाम्रो न्यू टु लाइनको हाम्रो फिडर छ के।
तपाईँले पनि यो डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गर्नुभएको थियो?
प्रयोग होइन कि हामीले जब 2077 साल श्रावणमा जब हामीलाई पत्र आयो नि, त्यसपछि मात्र यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन भन्नेको शब्द सुनेको हो कि। किनभने हामी 63-64बाट हाम्रो उद्योग स्थापना भएको हो औद्योगिक कोरिडोरमा। हामीले चाहिँ हरेक महिना तपाईँको मसँग यसको के अरे प्रमाण पनि छ, हामीले 2% जुन चाहिँ समयमा बुझाएपछि जुन रिबेट पाउँछ नि, त्यो रिबेट लिएर हामीले 2077 सालसम्म हामीले बुझाएका छौँ। त्यो बेलासम्म हामीले विद्युत प्राधिकरण हामीले केही पनि गरेको होइन। र विद्युत प्राधिकरणले हामीलाई के भन्यो भने एकैचोटि 77 सालमा आएर तपाईँहरूको यो छुट बिल बाबत यति लाख रुपियाँ, यति करोड रुपियाँ भनेर हामीलाई पत्र आयो।
भनेको प्रिमियम चार्ज, प्रिमियम मतलब नर्मल तपाईँले शुल्क तिर्नुभयो, प्रिमियमको चाहिँ बिल आयो छुट भन्दा कि के?
प्रिमियम बाबतको छुट बिल भनेर उनीहरूले हामीलाई पत्र दिएको थियो होइन, प्रिमियम भनेर तिनीहरूले पत्रमा उल्लेख गरेको छैन है। तिनीहरूले के भनेर उल्लेख गरेछ भने तपाईँको छुट बिल भनेर आयो। र एउटा कुरा तपाईँलाई म जानकारीको लागि के भन्न चाहन्छु भने हामी त्यहाँ गएका 22वटा उद्योगहरूले जस्तो विद्युत प्राधिकरणको आफ्नै नियम छ, ट्रङ्क लाइन र डेडिकेटेड लाइन लिनको लागि सबभन्दा पहिला हामीले निवेदन दिनुपर्छ। निवेदन दिइसकेपछि सञ्चालक समितिले स्वीकृत भइसकेपछि मात्र ट्रङ्क लाइन डेडिकेटेड लाइन भनेर जोडिन्छ। हाम्रो हकमा हामीले कुनै निवेदन पनि दिएको होइन, हामीले कुनै माग पनि गरेको होइन, केही गरेकै होइन। भनेपछि विद्युत प्राधिकरणले एकैचोटि 77 साल आइसकेपछि ए तपाईँहरू त ट्रङ्क लाइन हो भने उसले नामाकरण गर्यो, हामी मर्कामा परेको थियो। र अर्को कुरा म तपाईँलाई के भन्छु भने हामीले टिओडी मिटरको कुरा पनि त्यति उल्लेख गरेका छैनौँ। हामीले प्रयोग नगरेको भन्ने कुरा जस्तो एउटा लकसिट हुन्छ। लकसिट भनेको के हो भने त्यो जुन चाहिँ तपाईँको बुटोलबाट हाम्रो प्रसारण हुन्छ लाइन, बुटोलबाट प्रसारण हुने जुन लाइन हुन्छ त्यो न्यू टु लाइन भनौँ एउटा उदाहरणको लागि, हामीले हाम्रो जुन अहिले कायम छ त्यो न्यू टु लाइनमा कति विद्युत प्राधिकरणले प्रसारण गरेको छ, कति कति घन्टा गरेको छ भन्ने कुरा त्यो रिकर्डेड हुन्छ। त्यो रिकर्डेड हामीले निवेदन दिएर त्यो के अरे त बुटोलको जुन सब स्टेसन छ त्यहाँबाट हामीले लिएका छौँ, जहाँ रिकर्डेड अनुसार हामीले 12 घन्टा, 18 घन्टा, 16 घन्टा हामीले लोड सेडिङ बेहोरेका छौँ। हाम्रो मर्का भनेको 72देखि अहिले जुन उहाँले 75को भनिरहेको छ त्यो सालको कुरा गरिरहेको छौँ हामीले।
यो कति सालको कुरा गर्दै हुनुहुन्छ तपाईँले? तर 72 साउनबाट नै तपाईँलाई डेडिकेटेड र ट्रङ्क लाइन दिएको, अनि पुस माघ महिनामा गएर चाहिँ मूल्य निर्धारण आयोगले शुल्क तोकेको होइन? तपाईँहरूले नै निवेदन गर्नुभयो होइन सरकारलाई?
मैले
हामीलाई चाहिँ डेडिकेटेड र ट्रङ्क लाइन चाहियो, हामीलाई 24 घन्टा चाहिँ विद्युत चाहियो भने व्यवसायीले नै आग्रह गरे होइन नेपाल सरकारसँग?
होइन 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 होइन, अरू उद्योगले गरेको मलाई थाहा छैन। हामी 22वटा उद्योगले कुनै होइन, हामी 22 रूपन्देही जिल्लाको 22वटा उद्योगले कसैले पनि गरेको होइन।
अनि तपाईँको उद्योगले गरेन होला, तर गर्ने त छ नि यहाँ।
ट्रङ्क लाइन भन्ने जुन शब्द छ नि विद्युत प्राधिकरणको, त्यो शब्द पनि सुनेको होइन क्या हामीले। यो कुरा तपाईँले बुझ्नुहोस्।
भनेको रूपन्देही जिल्लाका व्यवसायीले चाहिँ तपाईँले चाहिँ माग गर्नु भएको थिएन।
ए माग पनि गरेको होइन, उपभोग पनि गरेको होइन। त्यो कुराको प्रमाण विद्युत प्राधिकरणले जारी गरेको लकसिट हुन्छ, जहाँ उसले विद्युत प्रसारण गर्छ, त्यो मसँग यहाँ छ। तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँले हेर्नुहोस्।
प्लिज प्लिज देखाउनुहोस्।
यो 52 पेजको छ, 52 पेजको छ, यो ल्याएर राखेको छु। ल यो लकसिट हो, ल हेर्नुहोस् हजुरहरूले, प्राधिकरणको लकसिट हो।
यो चाहिँ प्राधिकरणको लक्षित हो।
ए ल 52 सिट छ, जसमा चाहिँ ल फोटो खिच, ल ल लकसिट छ।
हुन्छ, यसको हामी फोटो खिच्छौँ अहिले फोटो खिचौँला है। प्लिज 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 भन्नु।
भनेपछि हाम्रा कुराहरू कसैले पनि उठाइदिएन के यहाँ। आज हामी आजै आएको, जम्मैको झोला बोकेर हेर्नुहोस्, हामी 5 जना आएका छौँ रूपन्देही जिल्लाबाट, आजै आएको, यो थाहा पाएर आएको, हामीले खबर गरेर आएको पनि होइन।
तपाईँ रूपन्देहीबाट आउनुभएको,
हेर्नुहोस् है, हाम्रो कुरा कसैले पनि नभन्ने भयो के एउटा कुरा
तर यहाँ पब्लिकले चाहिँ के बुझिरहेछ भन्दाखेरि हामी अब 18 घन्टासम्म लोड सेडिङ खेप्यौँ आम सर्वसाधारण।
भन्नुहोस्। हामीले पनि बिहोर्यौँ के
अब पब्लिकको मुख मोसी मोसी उद्योग व्यवसायमा दिएको त्यो पनि किनेको आयात गरेको बत्ती हो त्यस बेलाको, अनि बत्ती चाहिँ चलाउने, विद्युत चाहिँ चलाउने, अनि पैसा तिर्दिनँ भन्दा त मिलेन नि भने पब्लिकमा त यही बुझाइ छ।
यो भाष्य, जुन यो भाष्य चाहिँ पत्रकार मित्रहरूले पनि जान्नु पर्यो है, बुझ्नु पर्यो। हामीसँग कोही पनि पत्रकार आएको छैन। हामीले के भनिरहेका छौँ भन्दाखेरि हामी 18 घन्टा, सुन्नुहोस् न, छ हामीले भनेका छौँ, हामीले त हडताल गऱ्यौँ, दुनियाँभर गऱ्यौँ, तर के भने केन्द्रमा नआएसम्म त यसको तपाईँको कुनै चहल पहलै नहुने रहेछ त।
तपाईँका जिल्लाका मिडिया छैनन् र त्यहाँ आयो होला नि।
जम्मै कुरो यहाँ केन्द्रमै त छ त। हामी तपाईँको जिल्लावालाहरूलाई त कसले पुज्छ त यहाँ? तपाईँको खबर पनि गरेन क्या हामीलाई त।
यो बैठक पनि थाहा छैन।
कहाँ बैठक थाहा हुने हामीलाई? हामी योभन्दा 5 दिन अगाडि आएर हामी यस्तो यस्तो किसिमको परेका छौँ भनेर सभापतिलाई हामीले भन्यौँ, हामीले नम्बर दियौँ, ल हामीलाई कमसेकम तपाईँले बोलाइदिनुहोस् न। योभन्दा अगाडि दुईवटा मिटिङ भएको छ, दुईवटा मिटिङमा पनि हामीलाई खबर गरेन।
आज बोल्न पाउनुभयो कि भएन त्यहाँ?
बोल्न पाएँ, समितिमा बोलेँ, यो कुरा राखेँ, यो कुरा हामीले राख्यौँ र हामीले यो कुरा हामीलाई अन्याय पऱ्यो।
आज चाहिँ पाउनुभयो समितिमा, मिनी पार्लियामेन्टको।
अहिले भर्खरै कुलमानजी जानुभएको छ, तपाईँले हामीलाई अन्यायमा पार्नुभयो भनेर उहाँलाई हामीले भने पनि।
तर उहाँले बक्यौता जसरी पनि नेपाल विद्युत प्राधिकरणले उठाउँछ भन्नुभएको छ।
अब बलियोले जे गरे नि भयो क्या यो मुलुकमा, जो मान्छे बलियो छ त्यसलाई त जहाँ जसले पनि डन्डा हान्ने भयो क्या यहाँ त। एउटा कुरा हाम्रो विषयमा कसले हेर्ने भनेको के, हामी त्यही खोजिरहेछौँ, न्याय खोजिरहेछौँ। हामी तपाईँहरू जस्तो यो तपाईँको पत्रकार, तपाईँहरू जो यो चौथो अङ्ग हो नि तपाईँहरूले पनि मजाले बुझिदिनुहोस् न हामीसँग। ल एक दिन बस्नुहोस्, आउनुहोस्, भैरवामा तपाईँले खुवाउने सुहाउने जम्मै गरौँला र जम्मै कुरो हजुरलाई बताउँछु र तपाईँहरूले यो कुरो प्रचार प्रसार गरिदिनुहोस्, यो हाम्रो विनम्र अनुरोध छ।
तर पनि भन्नुहोस् त, एउटा सर्वसाधारणकोमा 500 तिरेन भने नेपाल विद्युत प्राधिकरणले बत्ती काट्छ, तर व्यवसायीकोमा बत्ती काट्दाखेरि देशभरि हल्लिन्छ, 10 रेक्टरको भूकम्प आउँछ।
यस गुड, यस।
भनेपछि व्यवसायी त धेरै शक्तिशाली छन् नि, होइन र?
होइन, यो हाम्रो प्रश्न हो यो कुलमानलाई। हाम्रो 72 सालको पुस महिनामा यदि तपाईँले हामीलाई डेडिकेटेड लाइन हो तपाईँ अथवा ट्रङ्क लाइन हो, तपाईँको विद्युत को यदि बिल आएको भए त हामी तिर्थ्यौँ भनिरहेको छु। 70 रुपियाँको कुरा होइन, हामी 50 रुपियाँ तिर्छु, तर हामीलाई खबर गर्ने जिम्मेदारी उसको हो कि होइन?
तपाईँहरूको
उसले हामीलाई खबर गर्नु पर्यो। जस्तो तपाईँलाई मैले एउटा कुनै सामान बेच्छु भने तपाईँलाई ल यति पैसा हो 20 रुपियाँको भनेर तपाईँलाई दिइसकेपछि तपाईँले त्यो बिलको त पैसा तिर्नु भएको छ त, तपाईँको के गल्ती हो? विद्युत प्राधिकरण भनेको त के हो भन्दाखेरि उसले त हामीलाई विद्युत बेचेको, उसले दिएको बिल त हामीले पैसा बुझाइरहेको छु त, हामीले पैसा बुझाएको छु। यहाँ रसिद पनि छ तपाईँको जम्मैको, के अरे 72 रसिद छ त, तपाईँलाई अहिले देखाइदिन्छु तपाईँको।
पैसा बुझाएको रसिद पनि छ। अहिले फोटो खिचौँ ल, अहिले फेरि बोल्न अल्मलिन्छ।
ल फोटो खिच्नु, ल
अब जस्तै नि तपाईँको अस्ति नेपाल विद्युत प्राधिकरणले 6वटा उद्योगको बत्ती काट्यो, तपाईँलाई थाहा छ नि होइन यो कुरो?
काट्यो, थाहा छ मलाई थाहा।
तपाईँहरूको उद्योगको बत्ती लाइन काटेको छ कि छैन विद्युत प्राधिकरणले?
हाम्रो एरियाको पनि काट्यो, हाम्रो एउटा घरानाको काट्यो होइन, सिद्धार्थ पेट र घरानाको दुइटाको काट्यो।
कसको काट्यो, कतिवटा?
योभन्दा अहिलेको बेलामा होइन कि योभन्दा अगाडिकोमा,
अहिलेकोमा चाहिँ तपाईँहरू पर्नु भएन।
अहिलेसम्म पऱ्यो, अहिलेकोमा पऱ्यो 6वटामा।
अनि पछि फेरि कसरी जोडियो उहाँहरूको?
त्यसपछि चाहिँ हामीले चाहिँ यो जम्मै यो तपाईँको लाल आयोग बन्यो के अरे, लाल आयोग गठन बन्यो, यसलाई यो समस्याको समाधान गर्ने भनेपछि लाल आयोगबाट यो समस्याको समाधान हुन्छ भनिसकेपछि लाल आयोग गठन भएपछि त्यसपछि आएर जोड दिया हो।
अब जस्तो नि यहाँ त अब बैठकमा हुनुहुन्न, नेपाल विद्युत प्राधिकरणका प्रतिनिधि र व्यवसायीहरूलाई त अहिले अब मिनी पार्लियामेन्टले त बाहिर तपाईँलाई निकालिसक्यो, हामी माननीयहरू बसेर यहाँ छलफल गर्छौँ भनिसक्यो।
हजुर
अब बैठकभन्दा बाहिरिसक्नुभयो तपाईँहरू, अब भएको निर्णय मान्नुहुन्छ? समितिबाट जे निर्णय हुन्छ?
ए बाबा, तपाईँले कुरा बुझ्नुहोस् न, विद्युत प्राधिकरणले हामीलाई त अहिले आएर 72, अहिले मागे नि 77सम्म अहिले 92सम्मको अहिले आउनु पाएको अहिले 81 भएन, 81सम्म मागे पनि हामीले माग्नु। एकाधिकारको तपाईँको हतियार चलाएपछि हामी के गर्ने? विद्युत नभएपछि हाम्रो उद्योग चल्दैन, या त हामीले विद्युत छोड्नुपर्छ, उद्योग छोड्नुपर्छ होइन, या त हामीले उद्योग छोड्नु पर्यो।
बुझ्यो समस्या, तपाईँको समस्या सुन्यो होइन, यहाँ निर्णय जे हुन्छ त्यो तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
एकाधिकारको तपाईँको के गर्ने त? मान्दैन नि, हामीले सकेसम्म ज्यान भइन्जेल लडिन्छ।
अनि किन आउनुभएको त समितिको बैठकमा? तपाईँ निर्णय मान्नुहुन्न भने?
हाम्रो समस्या भन्नलाई कसैले सुनिदिन्छ कि
ए मान्ने भनेर होइन, निर्णय मान्ने भनेर होइन,
होइन? हाम्रो समस्या सुनेपछि ए उहाँहरू त अन्यायमा परेको छ क्या भनेर उहाँहरूको मन पग्लिन्छ कि अथवा उहाँहरूको दिमागमा केही बत्ती बल्छ कि भन्ने हिसाबले आएको के। अब एउटा बच्चाले नरोएसम्म तपाईँको आमाले त दुध दिन्न भने अब हामीले पनि त रुन त पर्यो त बाबा, भन्न त पर्यो।
तपाईँ रुनलाई आउनुभएको यहाँ।
रुन कराउन यही गर्न आएको, अब के गर्ने त?
हुन्छ, अब यहाँ समितिले के निर्णय गर्छ हेरौँला। अब यहाँले आफ्नो प्रतिक्रिया दिनुभयो, धन्यवाद। त्यो फोटोहरू चाहिँ हामी खिच्छौँ है त।
ल फोटो खिच्नुहोस् ल प्लिज, धन्यवाद। ल।
माननीयज्यू, आज व्यवसायी र विद्युत प्राधिकरणलाई सँगै राखेर समितिमा छलफल भयो, जुन तपाईँले योभन्दा अगाडि हामीसँग भन्नुभएको थियो, म चाहिँ यो माग गर्दैछु सभापतिज्यूसँग, अब सँगै राखेर कुराकानी हुन्छ, एक्लै एक्लै राख्दा कुरा बाजियो भन्नुभएको थियो।
हो
आज समितिमा छलफलमा दुवैतिरको ब्रिफिङ सुनेपछि दुवै तर्फलाई चाहिँ बाहिर निकालेर सांसद माननीयहरूले छलफल गर्नुभयो।
हो एकदम
त्यसपछि हामीले प्रतिक्रिया लिँदाखेरि चाहिँ व्यवसायीहरूले के भन्नुभयो भने भित्र जेसुकै निर्णय होस् त्यो हामी मान्नेवाला छैनौँ, अर्थात् आफ्नो पक्षमा आयो भनेदेखि चाहिँ मान्ने, नत्र भने नमान्ने भन्नुभयो।
हो।
र उहाँहरूले चाहिँ समितिको निर्णय नै मान्दिनँ भनेर व्यवसायीहरूले भनिसकेपछि तपाईँको यो छलफलको र अबको निर्णयको अर्थ चाहिँ के मान्नुहुन्छ?
होइन, यस्तो छ, अब सार्वजनिक लेखा समिति भनेको राज्यको कुनै पनि सम्पत्ति दोहन भयो, हिनामिना भयो भने त्योमा चाहिँ प्रश्न गर्ने, यो मिनी पार्लियामेन्ट हो। यो कसैले पनि यो निर्णय मान्दैन भन्न मिल्दैन। हुन त हामी चाहिँ नि त्यो निर्णय गर्ने अधिकार हाम्रो छैन, हामीले खालि चाहिँ सुझाव दिने हो, निर्देशन दिने हो, होइन, त्यो त मान्नै पर्छ। तर कुरा के भन्दाखेरि तपाईँको आज जुन चाहिने दुवै थरीलाई राखेर जुन चाहिने छलफल पनि गरियो, हामीले दुवैका कुराहरू सुन्यौँ, उद्योगिक व्यापारीका प्राधिकरणका कुरा पनि सुन्यौँ, सबै कुरा सुन्दाखेरि अब थप प्रमाण अझै 5 दिनको समयमा थप प्रमाण प्राधिकरणसित टिओडीको बिलहरू झिकाउनेदेखि लिएर अनि अन्य चाहिने प्रमाणहरू झिकाएर त्यसपछि फेरि छलफल गरेर हामी टुङ्गोमा पुग्छौँ।
जस्तो अहिले अन्तिममा पनि हेर्दाखेरि पनि जस्तो सभापतिज्यूलाई नै, तपाईँहरूका समितिका सभापतिलाई पनि एउटा चार्ज लागिरहेको छ, सांसद माननीयले प्रतिनिधि सभामा पनि बोलिसक्नुभयो माओवादीका कि व्यवसायीहरूसँग चाहिँ रहस्यमय तरिकाले उहाँले किन भेट्नुभयो, जवाब चाहियो भनिरहनु भएको छ, जवाब खोजिरहनु भएको छ। र अहिले पनि माओवादीकै केन्द्रकै सांसद अमरलाल मोदीले पनि निकै प्रश्नहरू उठाउनुभयो, अन्तिममा पनि सभापतिले बोल्दा बोल्दा नै क्रसै गर्नुभयो उहाँले। भनेपछि यो खालको सभापतिमाथि नै गम्भीर आरोपहरू चाहिँ किन लागिरहेको छ?
होइन, त्यो मलाई थाहा छैन, त्यो कुरा उहाँले व्यापारीलाई भेट्नुभयो भेट्नु भएन त्यो उहाँलाई नै सोध्नु होला। तर मैले यसो सरसर्ती हेर्दाखेरि कसैको पनि यो चाहिने प्राधिकरणको 22 अरब 24 करोड उठाउनु हुँदैन भन्ने कसैको पनि आशय छैन।
त्यो चाहिँ क्लियर हो।
सबैको आशय के छ भन्दाखेरि प्राधिकरणको चाहिने बकौता, विद्युतको बकौता महसुल तिर्नुपर्छ, ट्रङ्क लाइन र डेडिकेट लाइन। तपाईँलाई थाहा छ, निमुखा गरिब जनताहरू जसले चाहिँ 100 रुपियाँ मासिक तिर्छ, त्यो ठाउँमा चाहिँ 6 घन्टा 8 घन्टा 10-10 घन्टा लोड सेडिङ गरेर बिचराहरू गर्मीमा बस्ने अवस्था थियो। त्यो बेला उद्योगिक व्यवसायीहरूलाई चाहिँ प्राधिकरणले विद्युत उपलब्ध गराएको थियो 24 घन्टा, 20 घन्टा, 22 घन्टा, 24 घन्टा, 18 घन्टा ट्रङ्क लाइन डेडिकेट लाइन त उपलब्ध गराएको थियो नि। अब त्यही आधारमा भन्ने हो भने सबैको आशय के छ भन्दाखेरि बकौता चाहिँ उठाउनुपर्छ, तर प्रमाण पनि हुनु पर्यो। अब कतिपयको कुरा के छ भन्दाखेरि हामीलाई प्रत्येक महिना चाहिने जुन हामीले अतिरिक्त सुविधा लिएका थियौँ त्यसको प्रमाण हामीले पाएका छैनौँ, त्यो बिल हामीले पायो भने हामी तिर्छौँ भनेर उद्योगहरूले भनेका छन्। त्यही हुनाले पनि हामीले प्रत्येक महिनाको चाहिने अतिरिक्त सुविधा लिएको बिल हामीले चाहिँ प्राधिकरणसित माग गर्ने भनेर आज बैठकमा स्वयं मैले आफैले कुरा उठाएको कुरा तपाईँलाई जानकारी।
भनेपछि तपाईँहरूको निर्णय कार्यान्वयन हुन्छ र व्यापारीहरूले पनि मान्नुहुन्छ, व्यवसायी उद्योगीले भने तपाईँ विश्वस्त हुनुहुन्छ।
अब उहाँहरूले हाम्रो निर्णय चित्त बुझेन भने त अदालत जानुहुन्छ त के ठुलो कुरा भयो र?
अदालतमा त अहिले पनि चलि नै रह्यो होला नि।
होइन, त्यो त चलिराखेको एउटा विचाराधीनमा दुईवटा छ, अनि बिचको चाहिँ तिर्नुपर्छ भनेर चाहिँ आज पनि छलफल भएको छ। तर अहिले हामी कुनै पनि टुङ्गोमा पुगेका छैनौँ, फेरि हामी बैठक बसेर यसलाई टुङ्गोमा पुर्याउँछौँ।
हस्, धन्यवाद माननीय। हस्।
धन्यवाद, thank you.